Hello everyone, welcome to another video. HRL ले चाहिँ लगभग यो 1140 को लेभलतिर टप लगाएको थियो। त्यसपछि यसमा चाहिँ एउटा राम्रो खालको करेक्सन आयो र यसमा यहाँ करेक्सन आउँदाखेरि अलिकति सार्प खालको करेक्सन आएको हामीले देख्न सक्छौँ। जेनरली यस्तो सार्प खालको करेक्सन चाहिँ सेकेन्ड वेभको लागि डाउन आउँदाखेरि आउने गर्छ। अब यसको हामीले ओभरअल काउन्ट हेर्ने हो भने चाहिँ लगभग यो चाहिँ 290 को लेभलबाट बढ्न सुरु गरेको थियो। 290 को लेभलबाट बढेपछि यसले एउटा माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यहाँनिर यसले minor degree second wave complete गर्यो र त्यसपछि फेरि यो माइनर डिग्री थर्ड वेभको लागि गयो। जेनरली थर्ड वेभ 1.618 को लेभलसम्म पुग्ने गर्छ, तर हामीले यहाँनिर फिब एक्सटेन्सन लगाएर हेर्ने हो भने यो चाहिँ 1.618 को लेभल नपुगिकन अलिकति तलै थर्ड वेभ चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। तर पनि यसलाई हामीहरूले थर्ड वेभ चाहिँ मान्न सक्छौँ, किन भन्दाखेरि यो चाहिँ फर्स्ट वेभ भन्दा चाहिँ लङ्गेस्ट नै छ र लगभग यसले जुन यो थर्ड वेभ हुन्छ यो चाहिँ 1010 को लेभलतिर थर्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा फेरि फोर्थ वेभको करेक्सन आयो र फोर्थ वेभको करेक्सन पनि कम्प्लिट भइसकेपछि त्यसपछि यो चाहिँ फिफ्थ वेभको लागि गयो र यो फिफ्थ वेभको लागि जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ हामीहरूले यसमा एउटा एन्डिङ डायगोनल चाहिँ फर्मेसन भएको देख्न सक्छौँ। यो फिफ्थ वेभको लागि जाँदाखेरि यसमा चाहिँ first, second, third, fourth, fifth गरेर यसरी एन्डिङ डायगोनलको स्ट्रक्चरमा चाहिँ यो मुभ भएको थियो र यो मुभ हुँदाखेरि यहाँनिर हामीले हल्का प्राइसमा ओभरल्याप भएको पनि देख्न सक्छौँ र लगभग यसले यो 1140 को लेभलतिर यो फिफ्थ वेभ कम्प्लिट गर्यो र यो फिफ्थ वेभ कम्प्लिट भएसँगै यसले चाहिँ यहाँनिर यो हायर डिग्रीको फर्स्ट वेभ पनि कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। र हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भइसकेपछि त्यसपछि अहिले चाहिँ यसमा यहाँनिर एउटा करेक्सन आइरहेको छ। अब यो वाला करेक्सनको एक्ज्याक्ट माइक्रो काउन्ट चाहिँ अहिले यहाँनिर हामीहरूले डिटेलमा भन्न सक्दैनौँ, तर पनि यसले जुन एउटा मिनिमम ए वेभको टार्गेट हुन्छ, जेनरली ए वेभ डाउन आउँदाखेरि 0.382 को लेभलसम्म आउने गर्छ। अब यो ए वेभको टार्गेट यसले अलरेडी हिट गरिसकेको छ लगभग यो 810 को लेभलमा। अब यसले चाहिँ यो 810 को लेभलबाट रिभर्सल लिएर माथि बढ्छ भने चाहिँ हामीहरूले चाहिँ एउटा बी वेभको लागि चाहिँ मुभ एक्सपेक्ट गर्न सक्छौँ र यो बी वेभको मुभ भनेको चाहिँ थ्री वेभमा जान्छ। बी वेभ भनेको चाहिँ एबिसी गरेर यसरी मुभ हुने गर्छ र बी वेभको चाहिँ टार्गेट भनेको चाहिँ यो लेभलबाट फिब रिट्रेसमेन्ट लगाएर हेर्ने हो भने चाहिँ 0.382 देखि 0.618 को लेभल हुन्छ। यो भनेको 927 देखि लगभग यो 1000 को लेभलसम्म। यहाँनिर हामीहरूले प्राइस रेन्ज लगाएर मेजर गर्ने हो भने यसमा चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ 25% जतिको चाहिँ एउटा मुभ आउन सक्छ र आउने समयमा यसले जुन बी वेभ हुन्छ बी वेभ कम्प्लिट गर्छ र फेरि यही लेभलबाट चाहिँ डाउन आउन सुरु गर्छ भने चाहिँ त्यसपछि फेरि यो सी वेभको लागि डाउन आउन लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ र सी वेभ कम्प्लिट भएपछि मात्र यसको यो हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट हुन्छ। र यसमा अहिले हामीले हेर्ने हो भने यसले यहाँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरिसक्यो र यसमा चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन चाहिँ चलिरहेको छ र हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन चल्दाखेरि यहाँनिर ए वेभ कम्प्लिट हुन लागेको हामीले देख्न सक्छौँ र यो ए वेभ कम्प्लिट भएपछि यसमा अब बी वेभको लागि हामीहरूले एउटा मुभ एक्सपेक्ट गर्न सक्छौँ जुन चाहिँ लगभग यो 1000 को लेभलसम्म पुग्न सक्छ र यो 1000 को लेभलबाट यसरी डाउन आउनै पर्छ भन्ने छैन। केही गरी यसले यो 1000 को लेभलबाट पनि फेरि माथिकै मुभ लियो र अघिल्लो जुन हाई हुन्छ त्यो हाईलाई ब्रेक गर्यो भने चाहिँ हामीहरूले यसमा एबिसी जुन यो अहिले करेक्सन एक्सपेक्ट गरिरहेका छौँ यो चाहिँ यहीँनिर एबिसी भएर यही लेभलमा चाहिँ सेकेन्ड वेभ कम्प्लिट भयो कि भनेर हामीहरूले त्यतिखेर हेर्न सक्छौँ। तर अहिलेको लागि चाहिँ रिस्क म्यानेजमेन्टको हिसाबले चाहिँ हामीहरूले यसलाई यो स्ट्रक्चर अनुसार हेर्दाखेरि राम्रो हुन्छ, किन भन्दाखेरि यो स्ट्रक्चर अनुसार नै अहिले यसको यो वेभ काउन्ट गर्ने हो भने चाहिँ यसै गरी मुभ भएको जस्तो यहाँ देखिन्छ। त्यसैले अब हामीहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ यो बी वेभको लागि एउटा मुभ एक्सपेक्ट गर्न सक्छौँ। त्यसपछि यसको सी वेभ कम्प्लिट भएपछि चाहिँ यसको हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट हुन्छ र यो हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भएपछि त्यसपछि यसको नेक्स्ट टार्गेट भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हुन्छ। अब जुन यो हायर डिग्रीको सेकेन्ड वेभ छ, यो हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ जेनरली आउने लेभल भनेको चाहिँ यो 0.5 देखि 0.618 को लेभल हो। अब यो 0.5 को लेभल भनेको चाहिँ लगभग यो 700 को लेभल हो। अब आउने समयमा डाउन आउँछ भने चाहिँ यो 700 को लेभलतिर पनि फेरि यसले एउटा राम्रो खालको सपोर्ट लिन सक्छ।
र यो सेकेन्ड वेभ कम्प्लिट भइसकेपछि चाहिँ यसको लङ टाइम फ्रेमको टार्गेट भनेको चाहिँ लगभग यो टु थाउजन्डको लेभलतिर हुन्छ। र अहिले नै हामीहरूले यो जुन हायर डिग्रीको थर्ड वेभ छ टु थाउजन्डको लेभलतिर, यो लेभललाई चाहिँ हामीले टार्गेट राख्ने भन्दा पनि सर्ट टाइम फ्रेमको लागि टार्गेट राख्ने हो भने चाहिँ लगभग यो हजारको लेभललाई चाहिँ टार्गेट राख्न सक्छौँ। र यो लेभलबाट यसले रिजेक्सन खान्छ या यही लेभलबाट फेरि बढेर माथि जान्छ त्यो हेरेर चाहिँ हामीहरूले रिस्क म्यानेजमेन्ट गर्न सक्छौँ। यो लेभलबाट माथि जान्छ भने यो जुन एबिसीवाला करेक्सनको सिनेरियो हुन्छ यो इन्भ्यालिडेट हुन्छ र यही लेभलमा चाहिँ सेकेन्ड वेभ कम्प्लिट भएको हो कि भनेर हामीहरूले हेर्न सक्छौँ भने आउने समयमा यो हजारको लेभलबाट फेरि बिस्तारै फाइभ वेभमा यसरी डाउन आउन खोज्छ भने चाहिँ त्यसपछि यो सी वेभको लागि डाउन आउँदैछ भनेर हामीहरूले मान्न सक्छौँ। र अहिलेको लागि अब सर्ट टाइम फ्रेमको लागि चाहिँ मैले यसमा केही रिकभरी आउने देखेको छु र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरीको बेसिसमा देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।